यो महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाउनु भयो। म आदरणीय यो कार्यक्रमका अध्यक्ष पवित्र लामाजीलाई म धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ समाजसेवा गर्नको निमित्त, समाजको निमित्त या यो मुलुकको निमित्त केही दिनको निमित्त धेरै कुर्बानीहरू गर्नु जरुरत छ, धेरै अप्ठ्याराहरूलाई झेल्नु जरुरत छ, धेरै पटक लडेर पनि उठ्नु जरुरत छ। त्यस्तै उदाहरणीय उदाहरणको रूपमा पवित्र लामा मैले चिन्दछु। हामी सबै साधारण परिवारमा जन्मेको मान्छेहरू हौँ। मलाई लाग्छ पवित्र लामा काभ्रेको चौरी देउराली वडा नम्बर 3 मा जन्मेको एउटा साधारण परिवारका छोरी हो। हामी जस्तै छोरी हो, हामी जस्तै परिवारमा जन्मेको छोरी हो। मलाई लाग्छ उहाँको जीवनमा धेरै सपनाहरू छ, हरेक अप्ठ्यारोलाई झेल्ने एउटा अठोट छ, दूरदर्शिता छ, समाज परिवर्तनको निमित्त समाजमा के गरौँ भन्ने हुटहुटी छ। त्यसको मुताबिक उहाँ निरन्तर लागिरहने एउटा अथक साहसी महिला योद्धा हुनुहुन्छ। त्यसकारण म व्यक्तिगत रूपमा शुभकामना दिन चाहन्छु। पवित्र लामा बहिनीले यो महत्त्वपूर्ण कार्यक्रम राखिएको छ, तीजको उपलक्ष्यमा शुभकामना कार्यक्रम राख्नुभएको छ। मलाई लाग्छ यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण छ। नेपाल भौगोलिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, सांस्कृतिक धार्मिक दृष्टिकोणले, जातीय दृष्टिकोणले धेरै भाषाभाषी, धेरै संस्कार संस्कृति बोकेको यो मुलुक हो। यो मुलुकभित्र धेरै संस्कृतिहरू छ, धेरै चाडपर्वहरू छ, धेरै एउटा जातहरू छ। विविध संस्कृतिभित्र रहेको हामी नेपालीहरू धेरै यहाँ तामाङहरू छ, छेत्री खसारेहरू छ, छेत्री बाहुनहरू छ, मगरहरू छ, गुरुङहरू छ, तराईवासीहरू छ, या तराई या मधेस या पहाड सबै क्षेत्रका जात जातिहरू बसेको छ। त्यसर्थ म भन्न चाहन्छु विविधताभित्रको एकताको रूपमा यो बिहेको पर्व नेपालीहरू हिन्दू दिदीबहिनीको मात्र नभइकन समग्र यो मुलुकको सबै जात क्षेत्र वर्ग लिङ्ग सबैले समेट्ने एउटा पर्व हो। त्यसकारण यो पर्वलाई हामी ऐतिहासिक रूप दिनको निमित्त हामी सबैले मान्नु जरुरत छ। या खस आर्य दिदीबहिनीले मात्र नभइकन सबै यो मुलुकका सबै धर्म संस्कार संस्कृति मान्ने दिदीबहिनीहरू दाजुभाइले मानेपछि मात्र हाम्रो साझा पर्वको रूपमा यो तीज पर्व नेपालीहरूको एउटा अभिन्न अङ्गको रूपमा उभिन्छ भन्ने मैले बुझेको छ। त्यसर्थ म सम्पूर्ण दिदीबहिनीलाई शुभकामना दिन चाहन्छु। दिदीबहिनीहरूले एउटा अठोट गर्नु जरुरत छ। समाज विकास गर्ने क्रममा, समाजलाई एउटा उन्नत समाज बनाउने क्रममा, एउटा संस्कृत समाज बनाउने क्रममा धेरै नेपाली दिदीबहिनीहरूको कुर्बानी छ यो मुलुकको निमित्त। 2007 सालदेखि अहिलेसम्मको इतिहासलाई हेर्ने हो भने विभिन्न समयमा विभिन्न कालखण्डमा आफ्नो जीवनको आहुति दिनुभएको छ। समाज उन्नति गर्नको निमित्त, महिला दिदीबहिनीलाई अधिकार दिलाउनको क्रममा, दिलाउनको निमित्त यो मुलुकका सबै खाले या सांस्कृतिक या राजनीतिक या सामाजिक आन्दोलनको एउटा अभिन्न अङ्गको रूपमा यो मुलुकका धेरै दिदीबहिनीहरूले आफ्नो जीवनको आहुति दिनुभएको छ, कुर्बानी गर्नुभएको छ। त्यसकारण यो इतिहासलाई स्थापित गर्नको निमित्त, सामाजिक जीवनलाई एउटा जीवन्त राख्नको निमित्त, समाजमा सबै खाले जात वर्ग क्षेत्रलाई न्याय दिलाउनको निमित्त, विशेष गरी दिदीबहिनीहरूलाई यो मुलुकका लिङ्गी विभेद नगरिकन एउटा सामाजिक रूपमा, राजनीतिक रूपमा शासन र प्रशासन चलाउने ठाउँमा समान अवसर दिएपछि मात्र यो मुलुकको सबै दिदीबहिनीहरूले उचित न्याय पाउँछ भन्ने मेरो बुझाइ छ। नेपालको संविधानले पनि यो कुरालाई अझै फराकिलो, अझै दरिबिलो ढङ्गले सबै दिदीबहिनीले उठाउनुपर्छ भन्ने मेरो बुझाइ छ। त्यसकारण म धेरै कुराहरू बोल्न चाहन्न। यो महत्त्वपूर्ण कार्यक्रम मलाई बोलाउनु भयो। मेरो बहिनी पवित्र लामालाई म मनैदेखि सम्मान गर्न चाहन्छु। धेरै दाजुभाइ दिदीबहिनीहरू सम्मानित भयो आजको कार्यक्रममा म बधाई दिन चाहन्छु। धेरै मनका धनीहरूले सहयोग गर्नुभयो, म सबैलाई धन्यवाद दिन चाहन्छु। त्यति मात्र नभइकन यो आजको महत्त्वपूर्ण कार्यक्रममा हामी यो मञ्चबाट बोल्ने मात्र नभइकन यसलाई सांस्कृतिक रूपमा परिणत गरौँ। सांस्कृतिक रूपमा हाम्रो संस्कार संस्कृतिलाई, यो ठुलो पर्वलाई एउटा रमाइलो ढङ्गले मनाऊ। सबैले हाँसेर खुसेर हाँसी खुसीका साथ यो पर्वलाई मनाउनको निम्ति सबै दिदीबहिनीहरूलाई।
एउटा उत्साहितका साथ यो कार्यक्रममा लागिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र फेरि पनि म शुभकामना दिन चाहन्छु। अत्यन्त दिग्गज व्यक्तित्वहरू यहाँ बोलाउनु भएको छ। मलाई लाग्छ कार्यक्रम ठुलो ठुलो र सानोको कुरो भएन, मान्छे उपस्थित कति भयो कति भएन भन्ने कुरा नभइकन यो कार्यक्रमको महत्त्व बेगल छ, फरक छ, फरक ढङ्गले यो कार्यक्रम राख्नुभएको रहेछ। म त्यसर्थ कार्यक्रमका अध्यक्ष पवित्र लामा लगायत उहाँका टिमलाई मनैदेखि सम्मान व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाउनु भयो। म आयोजक समितिको सम्पूर्ण साथीहरूलाई विशेष गरी पवित्र लामालाई मनैदेखि सम्मान व्यक्त गर्दै।